परमेश्वरसँग इमानदार बन्नुहोस्। जय मसीह। आज मंगलबार नोभेम्बर 13 तारिक, कात्तिक 27 गते। आजको वचनको खण्ड रहेको छ विलाप 3:40 पद, जसमा लेखिएको छ, हामी आफ्ना चाल जाँचेर हेरौँ र परमप्रभुतिर फर्कौँ। यस्तो प्रार्थना गर्नुहुँदा, हे प्रभु, मलाई एक असल व्यक्ति बनाउनुहोस्। कुन विशिष्ट क्षेत्रहरूमा तपाईँ परिवर्तन हुन, वृद्धि हुन र परिपक्व बन्न चाहनुहुन्छ? परमेश्वरसित इमानदार बन्नको लागि तपाईँले यी 12वटा प्रश्नहरूको सावधानीपूर्वक र प्रार्थनापूर्वक जवाफ दिनुपर्छ। पहिलो, के म मेरा सम्पूर्ण वित्तीय व्यवहारमा इमानदार र निर्दोष छु? यसमा परमेश्वरलाई तपाईको आम्दानीको दशांश दिने कुरा पनि समावेश हुन्छ। दोस्रो, के म आफैलाई यौनको सम्बन्धमा अनुचित परिस्थितिमा राख्छु वा आफैलाई हानिकारक सामग्रीका लागि खुल्ला गर्छु? तेस्रो, के म आफ्नो परिवारसँग पर्याप्त समय खर्च गर्छु अनि उनीहरूले पनि त्यो कुरा साँचो हो भन्छन्? चौथो, यसले मलाई चोट पुर्‍याउँदा वा आलोचना ल्याउँदा पनि के म सत्य कुरा बोल्दछु? पाँचौँ, के म सजिलै म गलत थिएँ, म साँच्चै माफी चाहन्छु भन्छु वा म वैरभाव र रिसराग पाल्छु? छैटौँ, के म मेरो जीवनको कुनै क्षेत्रमा जानीबुझी सम्झौता गर्छु वा आफ्नो कामको नतिजा सामना गर्न इन्कार गर्छु? सातौँ, के मैले यस्ता आदत विकास गरेको छु जुन मेरो स्वास्थ्य, मेरो पेशा, मेरो परिवार वा ख्रीष्टसँग मेरो हिँडाइको लागि हानिकारक छन्? आठौँ, के म घमण्डी, स्वार्थी या अहङ्कारी छु? नौौँ, के मैले अरूले गरेका र उनीहरूले इनाम पाउनुपर्ने कामको लागि जस लिएको छु? दसौँ, के मैले मेरो कुनै गलत काम थाहा पाउने व्यक्तिसँग आफ्नो गल्ती स्वीकार गर्न चुकेको छु? एघारौँ, के म आफ्ना प्रियजनहरूप्रति असंवेदनशील वा अपमान गर्ने भएको छु? र यदि त्यसो हो भने त्यसको बारेमा म के गर्न तयार छु? बाह्रौँ, के म प्रार्थना र धर्मशास्त्रमा पर्याप्त समय खर्च गर्दैछु? हामी आफ्ना चाल जाँचेर हेरौँ र हामी परमप्रभुतिर फर्कौँ। तपाईँको निम्ति आजको वचन छ, परमेश्वरसँग इमानदार बन्नुहोस्। आमेन। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिउन्। जय मसीह।